नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हामीले भरेको जुन स्वरोजगार लघुवित्त संस्थाको जुन एफपिओ रहेको थियो, सो एफपिओ बारेमा धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो। सो एफपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र त्यस एफपिओमा कति आवेदन परेको थियो, कतिजना लगानीकर्ताहरूको भागमा 10 किता सेयर पर्नेछ, कतिजनाको हात खाली हुनेछ र त्यसको चाहिँ बाँडफाँड भएर रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्ला र त्यसै गरी चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज पाँचौँ दिन रहेको थियो र पाँचौँ दिनसम्ममा चाहिँ यस कम्पनीको कयौँ आज चौथो दिन रहेको थियो र कति आवेदन पर्यो र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूको हात पर्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी प्योर इनर्जी नेपाल लिमिटेडको पनि आइपिओ चाहिँ अहिले निष्कासन भइरहेको छ फरेन इम्प्लोइको निम्ति, त्यसमा कति आवेदन पर्यो सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो फेरि नयाँ एउटा कम्पनीको आइपिओ खुल्दैछ सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अहिले चाहिँ तपाईँले हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ भरिरहनु भएको छ भने चाहिँ हाम्रो पर्सिदेखि नयाँ आइपिओ कुन खुल्दैछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो र उहाँहरूलाई चाहिँ एकदम जवाफ रहेको छ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भन्ने कम्पनीको चाहिँ हाम्रो पर्सिदेखि खुल्दैछ। त्यस कारणले गर्दाखेरि अब कुन आइपिओ नयाँ आइपिओ आउँदैछ भने तपाईँको मनमा जिज्ञासा रहेको छ वा पैसा खोजखाज गर्नुपर्ने हुन्छ कतिपय साथीहरूलाई होइन, अगाडिदेखि नै व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ ओम मेगाश्री फार्मास्युटिकलको निम्ति तयारी गर्न सक्नुहुनेछ, जुन कम्पनीले चाहिँ 27 गतेदेखि हाम्रो फागुन 27 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ अहिले चाहिँ फरेन इम्प्लोइको निम्ति 1,80,000 किता चाहिँ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। जेनरल पब्लिकको निम्ति 27 गतेदेखि चाहिँ आइपिओ निष्कासन हुँदैछ। यो भयो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बारेमा क्विक अपडेट। र यो पछि चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ निष्कासन हुनेछ र एफपिओ निष्कासनको स्वीकृति चाहिँ करिब एक महिनाभन्दा अगाडि जति समयमा पाइसक्दाखेरि पनि त्यसको चाहिँ टाइम चाहिँ फिक्स भएको छैन। अहिले सम्पूर्ण आइपिओ र एफपिओहरूको चाहिँ सेड्युल आइरहेको हुनाले चाहिँ सम्भवतः हाम्रो यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड पछि चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ तपाईँले एफपिओ भर्न सक्नुहुनेछ। साथीहरू, त्यसै गरी चाहिँ अहिले नेपालमा रहेका जेनरल पब्लिकहरूले चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आइपिओ भरिरहनु भएको छ र यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको 90%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ चाहिँ निष्कासन गरिरहेको छ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि ठ्याक्कै गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै कम्पनी रहेको छ र गार्जियनको तपाईँलाई थाहा भएको कुरा हो, अहिले करिब 1800को चाहिँ आसपासमा चाहिँ कारोबार भइरहेको कम्पनी छ, 1800को आसपासमा कारोबार भइरहेको छ होइन। मैले चाहिँ त्यो भिडियो बनाउनुभन्दा अगाडिदेखि नै भन्दै आएको थिएँ कि मैले पनि यति धेरै एक्सपेक्ट चाहिँ गरेको थिएन, तर मैले चाहिँ के भनेको थिएँ भने यो लो क्याप कम्पनी हो, जसको कारणले गर्दा यसको मूल्य हाई पुग्छ भन्ने चाहिँ मलाई लागेको थियो, तर यति 1800सम्म पुग्न सक्छ भन्ने चाहिँ मलाई लागेको थिएन। तर अब यसको मूल्य हाई पुगे तापनि तपाईँको अब यो नयाँ सेक्टर कम्पनी रहेको छ, जुन यो हाम्रो नेपाल माइक्रो, क्रेस्ट माइक्रो र तपाईँले यो जुन गार्जियन होइन, यी कम्पनीहरू र बाँकी अझ चारवटा चाहिँ आइपिओ आउन बाँकी नै छ। ती कम्पनीहरू चाहिँ अब हाम्रो नयाँ एउटा सेक्टरमा छुट्टिनेछ र त्यो कम्पनीहरूमा चाहिँ भोलि पछि ठुला ठुला ट्रेडरहरूले चाहिँ त्यसमा कारोबारहरू गरेको खण्डमा होइन, त्यसलाई रोटेसन गरेको खण्डमा चाहिँ तपाईँको यो कम्पनीको चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा मूल्य चाहिँ तपाईँको योभन्दा पनि धेरै जान सक्ने सम्भावना रहेको छ। त्यसको निम्ति तपाईँले चाहिँ केही समय चाहिँ होल्ड गर्नुपर्ने स्थिति रहेको छ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले यही फागुन 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। जेनरल पब्लिकको निम्ति करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरिरहनु भएको छ भने तपाईँले चाहिँ यदि आवेदन दिनुभएको छैन भने भोलि अन्तिम दिन रहेको छ, 5 बजेसम्म, बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिनुहोला। मेरो सेटको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुन्छ। न्यूनतम तपाईँले 10 किता आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, आज चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ यस कम्पनीमा करिब 15,90,506 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। 15,90,506 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीले जम्मा निष्कासन गरेको भनेको 18,45,000 किता आइपिओ रहेको थियो भने त्यसमा करिब 10 गुणाभन्दा बढी आवेदन परेर करिब 1,92,97,110 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 10 गुणा बढी आवेदन परेको छ।
तपाईँले यदि आवेदन नदिनु भएको खण्डमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सलाई चाहिँ भोलि अन्तिम दिन रहेको छ र आवेदन दिइहाल्नु होला। र साथीहरू, त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ अहिले प्योर इनर्जी लिमिटेड भन्ने कम्पनीको चाहिँ फागुन 20 गतेदेखि चाहिँ आइपिओ निष्कासन भइरहेको छ, जुन कम्पनीले करिब निष्कासन गरेको करिब 16 लाख कितामध्ये चाहिँ करिब 1,60,000 किता बर्दियाको तपाईँको बाँके जिल्लाको चाहिँ रैनापुर भन्ने स्थानीयलाई छुट्याएर बाँकी रहेको करिब 14,40,000 मध्येको 10%ले हुन आउने 1,44,000 किता चाहिँ नेपालमा रहेका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र त्यसमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको छ। र आज चाहिँ फागुन 25 गतेसम्मको समय भन्नुपर्दाखेरि करिब 46,280 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। 46,280 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ है। र यो कम्पनीको आवेदन पनि करिब 50 देखि 55 हजारजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिन सक्ने चाहिँ चान्स रहेको छ भने यसमा चाहिँ 1,44,000 किता चाहिँ निष्कासन भएको हुनाले जम्मा 14,400 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर पाउनुहुनेछ फरेन इम्प्लोइबाट भने बाँकी सबैको हात चाहिँ खाली हुने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ साथीहरू। र यसको मिति चाहिँ तपाईँले चैत्र 5 गतेसम्म चाहिँ भर्दै हुनुहुन्छ। यदि तपाईँ फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ चैत्र 5 गतेसम्म चाहिँ आवेदन दिनुहोला। साथीहरू, अब हामी कुरा गरौँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। र धेरै साथीहरूको चाहिँ प्रश्न त्यही रहेको थियो, हामीले यो एफपिओ भरेको थियौँ र यो एफपिओको चाहिँ हाम्रो कहिले चाहिँ यसले बाँडफाँड गर्न सक्ला र कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीबाट चाहिँ 10 किताको सेयर हात पर्नेछ, कतिजनाको हात खाली हुनेछ र यसमा कति किता आवेदन परेको छ र पर्न सक्ने सम्भावना चाहिँ कति रहेको छ भनेर साथीहरूको प्रश्न रहेको थियो। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ विशेष गरी नेपालको माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने यो कम्पनीको मुख्य अफिस चाहिँ काभ्रे प्लानचोकको चाहिँ हाम्रो बनेपा नगरपालिका 5 मा रहेको छ। यस कम्पनीले यस अगाडि चाहिँ जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ आफूमा प्राप्त गरिसकेपछि सो कम्पनीले सेयर संरचनालाई चाहिँ मिलाउनको निम्ति करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो। मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गरेको यस कम्पनीले करिब 1,95,773 किताको लागि चाहिँ एफपिओ निष्कासन गरेको थियो र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमसी क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धको रूपमा रहेको छ र सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी करिब 1001 रुपियाँ मूल्य बराबरको चाहिँ यसको 1000को आसपासमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यो कारोबार भइरहेको कम्पनी रहेको छ। र यस कम्पनीले चाहिँ हाम्रो फागुन 18 गतेदेखि 21 गतेसम्म चाहिँ आवेदन निष्कासन गरेको थियो आइपिओ र त्यसको चाहिँ आज अलरेडी नै यो चिज बन्द भइसकेको छ र यसको अत्याधिक मात्रामा चाहिँ यसमा नि आवेदन परेको छ। यसमा करिब आवेदनको कुरा गर्ने हो भने आवेदकहरूको सङ्ख्या करिब 18,82,422 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 18,82,422 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 119 गुणाभन्दा बढी आवेदन परेको छ साथीहरू। 119 गुणाभन्दा धेरै आवेदन परेको छ, जुन चाहिँ करिब 2,34,62,980 किताको लागि आवेदन परेको छ भनेको यसमा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। करिब 100 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ र यस कम्पनीले चाहिँ जम्मा 1,95,773 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले जम्मा 10 किता पर्ने चाहिँ जम्मा 19,577 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट 10 किताको सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको तिनजना लगानीकर्ताहरूको चाहिँ थप एक एक किता गरेर 11 11 किता चाहिँ हात पार्न चाहिँ सफल हुनुहुन्छ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यो कम्पनीले चाहिँ एकदम राम्रो रहेको छ यो कम्पनी होइन। यसको बोनस हिस्ट्री पनि एकदम राम्रो रहेको छ र यसको इपिएस पनि करिब 26 रुपियाँ 23 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार रहेको छ र 1000 रुपियाँको आसपासमा चाहिँ यो सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी कारोबार भएको कम्पनी भएको कारणले गर्दा तपाईँले यदि परेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ 1000 रुपियाँ चाहिँ फाइदा कमाउन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। र साथीहरू, यस कम्पनीको कहिले बाँडफाँड हुनेछ भन्ने कुरा गर्नु पर्दाखेरि स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ हाम्रो क्यापिटल एनएमसी क्यापिटलले जनाएअनुसार चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ यही हप्ता हुनेछ है। यसको अर्को हप्ता चाहिँ कुर्नु पर्दैन, तपाईँहरूले यही हप्तासम्म चाहिँ बाँडफाँड हुनेछ र यसको चाहिँ प्री एलोटमेन्ट कार्यको चाहिँ नजिक एकदम तयारीको अन्तिम अवस्थामा पुगेको खण्डमा चाहिँ समयमा यसको प्री एलोटमेन्ट कार्य सम्पन्न भएको खण्डमा चाहिँ हाम्रो बुधबारसम्ममा चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यस जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ र यो भिडियो जो जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना रहेको छ। र त्यसै गरी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र प्योर इनर्जी लिमिटेड कम्पनीको पनि तपाईँले चाहिँ यदि आइपिओहरू भर्नुभएको छ भने पनि तपाईँहरूलाई पनि आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ होइन। तपाईँले चाहिँ त्यसपछि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको लागि चाहिँ आइपिओ चाहिँ भर्नको लागि तयारी गर्न सक्नुहुनेछ पर्सिदेखि चाहिँ है। पर्सि 10 बजेदेखि चाहिँ तपाईँको दबाई कम्पनीको चाहिँ आइपिओ खुल्दैछ, त्यो नि जेनरल पब्लिकले नै सबैले भर्न पाउने कम्पनी हो, त्यसकारण त्यसको लागि तयारी गर्नुहोला। र साथीहरू तपाईँले कुन कम्पनीको कति किता आवेदन दिनुभयो र तपाईँलाई अहिलेसम्म कुन कुन किता आइपिओ परेछ, फरेनबाट हेर्दै हुनुहुन्छ कि नेपालबाट हेर्दै हुनुहुन्छ, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला होइन। र यो हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र त्यसै गरी नेपाल माइक्रो लाइफ इन्सुरेन्स र त्यसै गरी स्वरोजगार लघुवित्त मध्ये चाहिँ तपाईँलाई चाहिँ कुन कम्पनी चाहिँ एकदम उत्कृष्ट लाग्ने छ त्यो नि कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।